रचना वाचन।
चिया बाँकी नै रह्यो चियाबोटमा अझै, चिया बाँकी नै रह्यो चियाबोटमा अझै, चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै, चिया बाँकी नै रह्यो चियाबोटमा अझै। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन, सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, बहिनी निदाउँछे गाउँको छाउगोठमा अझै। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, बहिनी निदाउँछे गाउँको छाउगोठमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। भयङ्कर हुनु भनेकै, भयङ्कर हुनु भनेकै, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। कमिलो छैन हात्ती छ हजारको नोटमा अझै। चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, कमिलो छैन हात्ती छ हजारको नोटमा अझै। भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, सरकारी मान्छे बसेर रिसोर्टमा अझै, सरकारी मान्छे बसेर रिसोर्टमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ, फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। गजलको अन्तिम शेर, फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ, फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। देख्छु एउटा दुनियाँ बाँचेको यही चोटमा अझै, देख्छु एउटा दुनियाँ बाँचेको यही चोटमा अझै, चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। बाँचिहाल्छु यस्तो अवसर एकपटक दिनुहोस्, बाँचिहाल्छु यस्तो अवसर एकपटक दिनुहोस्, चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। बाँचिहाल्छु यस्तो अवसर एकपटक दिनुहोस्, चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ, मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ, मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ, गाउँको सुन्दरता च्यात्नलाई सडक दिनुहोस्। बाँचिहाल्छु यस्तो अवसर एकपटक दिनुहोस्, चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ, गाउँको सुन्दरता च्यात्नलाई सडक दिनुहोस्। हजुरको जिब्रोले बोल्न सक्दैन मेरा दुःखहरू, हजुरको जिब्रोले बोल्न सक्दैन मेरा दुःखहरू, हजुरको जिब्रोले बोल्न सक्दैन मेरा दुःखहरू। योचोटि म बोल्छु मलाई बोल्ने हक दिनुहोस्, योचोटि म बोल्छु मलाई बोल्ने हक दिनुहोस्। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्धकी। गजलको अन्तिम शेर, उनी एक घायल सिपाही हुन् प्रेम युद्धकी उनी एक घायल सिपाही हुन्, यो प्रेम युद्धकी उनी एक घायल सिपाही हुन्, यो प्रेम युद्धकी उनी एक घायल सिपाही हुन्, यो प्रेम युद्धकी। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। बाँचिहाल्छु यस्तो अवसर एकपटक दिनुहोस्। चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। तेर्सो गजल। अविश्वासले गहिरो सम्बन्ध पनि भत्किन दिन्छ। अविश्वासले गहिरो सम्बन्ध पनि भत्किन दिन्छ। अविश्वासले गहिरो सम्बन्ध पनि भत्किन दिन्छ। विश्वासले मलाई मृत्युको नजिक उभिन दिन्छ। विश्वासले मलाई मृत्युको नजिक उभिन दिन्छ। तिम्रो शिरमाथि पैतला टेक्ने रहरले, तिम्रो शिरमाथि पैतला टेक्ने रहरले, तिम्रो शिरमाथि पैतला टेक्ने रहरले गुलाबले आफ्नो जिन्दगी च्यातिन दिन्छ। गुलाबले तिम्रो शिरमाथि सधैँ पैतला टेक्ने रहरले, सधैँ तिम्रो शिरमाथि पैतला टेक्ने रहरले गुलाबले आफ्नो जिन्दगी च्यातिन दिन्छ। विश्वासले मलाई मृत्युको नजिक उभिन दिन्छ। मुटु नभएको कुनै वस्तु जस्तै लाग्छ आफूलाई। मुटु नभएको कुनै वस्तु जस्तो लाग्छ आफूलाई। मुटु नभएको कुनै वस्तु जस्तै लाग्छ आफूलाई। जब गरिबीले अभावलाई मात्र सम्झिन दिन्छ। जब गरिबीले अभावलाई मात्र सम्झिन दिन्छ, विश्वासले मलाई मृत्युको नजिक उभिन दिन्छ। अहिलेसम्म हल्ला गरेरै, अहिलेसम्म हल्ला गरेरै बाँचिरहेछ अटल। अहिलेसम्म हल्ला गरेरै बाँचिरहेछ अटल। सायद ऊ मरेपछि सन्नाटा फुकिन दिन्छ। सायद ऊ मरेपछि सन्नाटा फुकिन दिन्छ। विश्वासले मलाई मृत्युको नजिक उभिन दिन्छ। अविश्वासले गहिरो सम्बन्ध पनि भत्किन दिन्छ। चौथो गजल। रित्तो भाग्य, रित्तो भाग्य भरि आँखा खाली पेट छ, म के गरौँ? रित्तो भाग्य भरि आँखा खाली पेट छ, म के गरौँ? रित्तो भाग्य भरि आँखा खाली पेट छ, म के गरौँ? यही बेला तिम्रो सम्झनाले गला रेट्छ, म के गरौँ? रित्तो भाग्य भरि आँखा खाली पेट छ, म के गरौँ? यही बेला तिम्रो सम्झनाले गला रेट्छ, म के गरौँ? तिम्रो जिन्दगीको आँगनमा आएर बस्न सक्दैन। तिम्रो जिन्दगीको सङ्गीता दी, तिम्रो जिन्दगीको आँगनमा आएर बस्न सक्दिनँ। तिम्रो जिन्दगीको आँगनमा आएर बस्न सक्दिनँ। सिउँदोमा सिन्दुरको मूल गेट छ, म के गरौँ? तिम्रो जिन्दगीको आँगनमा आएर बस्न सक्दिनँ। सिउँदोमा सिन्दुरको मूल गेट छ, म के गरौँ? यही बेला तिम्रो सम्झनाले गला रेट्छ, म के गरौँ? बाँझो जमिनको जस्तै छ हालत मेरो पनि। बाँझो जमिनको जस्तै, बाँझो जमिनको जस्तै छ हालत मेरो पनि। बाँझो जमिनको जस्तै छ हालत मेरो पनि। हेर्नुहोस् सक्लो ज्यान छ, रित्तो पाकेट छ, म के गरौँ? हेर्नुहोस् सक्लो ज्यान छ, रित्तो पाकेट छ, म के गरौँ? यही बेला तिम्रो सम्झनाले गला रेट्छ, म के गरौँ? गजलको अन्तिम शेर। देशको काखमा आमाको साथमा बस्ने रहर हुँदो हो। देशको काखमा आमाको साथमा बस्ने रहर हुँदो हो। देशको काखमा आमाको साथमा बस्ने रहर हुँदो हो। चुलो तताउनु पर्ने बाध्यताले मरुभूमिमा मरिमेट्छ म के गरौँ। चुलो तातो बनाउन मरुभूमिमा मरिमेट्छ म के गरौँ। यही बेला तिम्रो सम्झनाले गला रेट्छ म के गरौँ। धन्यवाद। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैनौ। आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन। आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा। त्यो थाहा छैन कसले गर्यो। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा। धेरैचोटि भयो नि यो त। फेरि उसैले गर्यो, फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा। जो सामान्य ज्वरोमा सिटामोल बन्न सक्दैन। जो फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा। जो सामान्य ज्वरोमा सिटामोल बन्न सक्दैन। आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। चमकदार कपडाको काम पनि, चमकदार कपडाको काम पनि शरीर छोप्नु हो। चमकदार कपडाको काम पनि शरीर छोप्नु हो। चमकदार कपडाको काम पनि शरीर छोप्नु हो। बुझिराख इज्जत छोप्नलाई खोल बन्न सक्दैन। बुझिराख इज्जत छोप्नलाई खोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यहीँ भूगोल बन्न सक्दैन, टोल बन्न सक्दैन। आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। चित्त नबुझेको गुडिया झैँ लाग्यो यो जिन्दगी। चित्त नबुझेको गुडिया झैँ लाग्यो यो जिन्दगी। चित्त नबुझेको गुडिया झैँ लाग्यो यो जिन्दगी। जो आउँछ हेर्छ किनबेचको माहौल बन्न सक्दैन। चित्त नबुझेको गुडिया झैँ लाग्यो यो जिन्दगी। जो आउँछ हेर्छ किनबेचको माहौल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन। आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। बाँच्ने आशाले यो मन निभेको टुक्कीसँग सवार गर्छ, तैपनि तिम्रो यादले मेरै छातीमा प्रहार गर्छ। तैपनि तिम्रो यादले मेरै छातीमा प्रहार गर्छ। बाँच्ने आशाले यो मन निभेको टुक्कीसँग सवार गर्छ। कहिल्यै बुझ्ने कोसिस गरिनन् मेरी छोरीले यो कुरा। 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 दुनियाँ आफू बेचिनका लागि श्रृङ्गार गर्छ। कहिल्यै बुझ्ने कोसिस गरिनन् मेरी छोरीले यो कुरा। कहिल्यै बुझ्ने कोसिस गरिनन् मेरी छोरीले यो कुरा। दुनियाँ आफू बेचिनका लागि श्रृङ्गार गर्छ। अभावले शिरमाथि सुन्दर महल बनाए पनि, अभावले शिरमाथि सुन्दर महल बनाए पनि, अभावले शिरमाथि सुन्दर महल बनाए पनि पसिनाले बाँझो जमिन भिजाउने विचार गर्छ। पसिनाले बाँझो जमिन भिजाउने विचार गर्छ। तैपनि तिम्रो यादले मेरै छातीमा प्रहार गर्छ। गजलको अन्तिम शेर, मलाई एकचोटि शालिग भएर हेर्ने रहर छ। मलाई एकचोटि शालिग भएर हेर्ने रहर छ। मलाई एकचोटि शालिग भएर हेर्ने रहर छ, यो देशले जिउँदा मान्छेलाई कस्तो व्यवहार गर्छ। मलाई एकचोटि शालिग भएर हेर्ने रहर छ, मलाई एकचोटि शालिग भएर हेर्ने रहर छ, एकचोटि शालिग भएर हेर्ने रहर छ, यो देशले जिउँदा मान्छेलाई कस्तो व्यवहार गर्छ। धन्यवाद। एक परदेशी खुसी किन्न घरजम त्यागेर गयो, एक परदेशी खुसी किन्न घरजम त्यागेर गयो, उज्यालो पनि त्यही घरको दैलो नागेर गयो, उज्यालो पनि त्यही घरको दैलो नागेर गयो। आफ्नो शिरको उचाइ अग्लो बनाउने रहरले, आफ्नो शिरको उचाइ अग्लो बनाउने रहरले, आफ्नो शिरको उचाइ अग्लो बनाउने रहरले ऊ भर्खर शालिगका पाउहरू काटेर गयो, ऊ भर्खर शालिगका पाउहरू काटेर गयो। नागरिकतासँगको धर्म टुट्न दिएको छैन, नागरिकतासँगको धर्म टुट्न दिएको छैन, नागरिकतासँगको धर्म टुट्न दिएको छैन। मुलुकलाई चाहिने रगत हो जो बगेर गयो, मुलुकलाई चाहिने रगत हो जो बगेर गयो, उज्यालो पनि त्यही घरको दैलो नागेर गयो। यस्तो लाग्छ आफैभित्र हुँदो रहेछ आफ्नो दुश्मन, यस्तो लाग्छ आफैभित्र हुँदो रहेछ आफ्नो दुश्मन, यस्तो लाग्छ आफैभित्र हुँदो रहेछ आफ्नो दुश्मन। जस्तो तिम्रो अघि लुकाउनु पर्ने आँसु खसेर गयो, जस्तो तिम्रो अघि लुकाउनु पर्ने आँसु खसेर गयो। आफ्नै मृत्यु सम्झेर, गजलको अन्तिम शेर, आफ्नै मृत्यु सम्झेर घरिघरि दुखी रहने मान्छे, आफ्नै मृत्यु सम्झेर घरिघरि दुखी रहने मान्छे, आफ्नै मृत्यु सम्झेर घरिघरि दुखी रहने मान्छे, गुलाबको मृत्यु उत्सवमा खुसी भएर गयो। धन्यवाद। यही सोचले घर पवित्र बनाउन असम्भव हुन्छ, यही सोचले घर पवित्र बनाउन असम्भव हुन्छ। हुन त मन्दिरमा पनि सजीव वस्तुकै शव हुन्छ, हुन त मन्दिरमा पनि सजीव वस्तुकै शव हुन्छ। जब दुश्मन आएर तिम्रो आँगनमा पैतला टेक्छन्, जब दुश्मन आएर तिम्रो आँगनमा पैतला टेक्छन्, जब दुश्मन आएर तिम्रो आँगनमा पैतला टेक्छन्, मलाई मेरै शिरमा टेके जस्तो अनुभव हुन्छ, मलाई मेरै शिरमा टेके जस्तो अनुभव हुन्छ। मलाई बुझ्नु छ, मलाई बुझ्नु छ, मलाई बुझ्नु छ तिम्रो आँखाको तलाउमा डुबेर, मलाई बुझ्नु छ तिम्रो आँखाको तलाउमा डुबेर, मलाई बुझ्नु छ तिम्रो आँखाको तलाउमा डुबेर। पानी कसरी बाब हुन्छ, कसरी बरफ हुन्छ, पानी कसरी बाब हुन्छ, कसरी बरफ हुन्छ। हुन त मन्दिरमा पनि सजीव वस्तुको शव हुन्छ। अभाव सम्झेर एकचोटि, अभाव सम्झेर आफ्नै हत्केलामा पसिना बगाऊ, अभाव सम्झेर आफ्नै हत्केलामा पसिना बगाऊ, यो देशको पत्थरमा पनि उब्जनी गजब हुन्छ। यो देशको अभाव सम्झेर, अभाव सम्झेर आफ्नै हत्केलामा पसिना बगाऊ, अभाव सम्झेर आफ्नै हत्केलामा पसिना बगाऊ, यो देशको पत्थरमा पनि उब्जनी गजब हुन्छ। हुन त मन्दिरमा पनि सजीव वस्तुकै शव हुन्छ। तिमी बन्दुक लिएर कौरव बन्न नआउनु। गजलको अन्तिम शेर, तिमी बन्दुक लिएर कौरव बन्न नआउनु, तिमी बन्दुक लिएर कौरव बन्न नआउनु, मेरो हातको कलम जहिले पनि पाण्डव हुन्छ, मेरो हातको कलम जहिले पनि पाण्डव हुन्छ। निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, भोक प्यासले फेरि यो गला उठ्यो, भोक प्यासले फेरि यो गला उठ्यो, पसिनाले पनि बगाउन थालेछ, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, सायद कुनै रणभूमिमा बाको पैतला उठ्यो। पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, सायद कुनै रणभूमिमा बाको पैतला उठ्यो। निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो। भन भन, इन्द्र लम्साललाई देख्दैछु, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भर्खर भर्खर जिन्दगीको भुइँतला उठ्यो, भर्खर भर्खर जिन्दगीको भुइँतला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो। फेरि तिमी आई बसेछौ, गजलको अन्तिम शेर, फेरि तिमी आई बसेछौ यो जिन्दगीको ठाउँमा। दुई तिनचोटि आइसक्यो। फेरि तिमी आई बसेछौ यो जिन्दगीको ठाउँमा, फेरि तिमी आई बसेछौ यो जिन्दगीको ठाउँमा, फेरि म भित्र एकपटक बाँच्ने हौसला उठ्यो, फेरि म भित्र एकपटक बाँच्ने हौसला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, भोक प्यासले अझै मेरो यो गला उठ्यो। इन्तजार गर्दा गर्दै कैयौँ पल सकियो, उज्यालोको इन्तजार गर्दा गर्दै कैयौँ पल सकियो, अँध्यारोमा बसेर आयुको क्षेत्रफल सकियो, अँध्यारोमा बसेर आयुको क्षेत्रफल सकियो, प्रदूषणको डरले बजारमा बनाएन घर, प्रदूषणको डरले बजारमा बनाएन घर, प्रदूषणको डरले बजारमा बनाएन घर, गाउँमा बनायो कठै गाउँकै जङ्गल सकियो, गाउँमा बनायो गाउँकै जङ्गल सकियो, जीवन रित्तिने रित्तिने बेलामा तिमी भेटियौ, जीवन रित्तिने रित्तिने बेलामा तिमी भेटियौ, जीवन रित्तिने रित्तिने बेलामा तिमी भेटियौ, खुसी लाग्यो एउटा सपनाको धरातल सकियो, खुसी लाग्यो एउटा सपनाको धरातल सकियो, युद्धको चपेटामा परेर जो कोही सकिन सक्छन्, युद्धको चपेटामा परेर जो कोही सकिन सक्छन्, युद्धको चपेटामा परेर जो कोही सकिन सक्छन्, तिम्रो प्यारको चपेटामा परेर अटल सकियो, तिम्रो प्यारको चपेटामा परेर अटल सकियो। कोही कसैलाई छैन बन्देज पढिदिए पुग्छ, कोही कसैलाई छैन बन्देज पढिदिए पुग्छ, म हुँ दुःखले बनेको सिङ्गो दस्तावेज पढिदिए पुग्छ, म हुँ दुःखले बनेको सिङ्गो दस्तावेज पढिदिए पुग्छ। गरिब चिन्नलाई, गरिब चिन्नलाई गरिबको परिभाषा पढिरहनु पर्दैन, गरिब चिन्नलाई गरिबीको परिभाषा पढिरहनु पर्दैन, गरिब चिन्हलाई गरिबीको परिभाषा पढिरहनु पर्दैन, मेरा बाले लगाएको कमिज पढिदिए पुग्छ। गरिब चिन्हलाई गरिबीको परिभाषा पढिरहनु पर्दैन, गरिब चिन्हलाई गरिबीको परिभाषा पढिरहनु पर्दैन, एक पटक बाले लगाएको कमिज पढिदिए पुग्छ। संस्कार सिक्नका लागि जरुर, संस्कार सिक्नका लागि जरुर एकचोटि बाआमा पढौँ। संस्कार सिक्नका लागि जरुर एकचोटि बाआमा पढौँ। संस्कार सिक्नका लागि जरुर एकचोटि बाआमा पढौँ। सर्टिफिकेट चाहिएको हो भने कलेज पढिदिए पुग्छ। सर्टिफिकेट चाहिएको हो भने कलेज पढिदिए पुग्छ। जमाना अनुसार गहनाको आवश्यकता छ श्रीमतीलाई। जमाना अनुसार गहनाको आवश्यकता छ श्रीमतीलाई। जमाना अनुसार गहनाको आवश्यकता छ श्रीमतीलाई। आमालाई बेला बेला छोराको म्यासेज पढिदिए पुग्छ। आमालाई बेला बेला छोराको म्यासेज पढिदिए पुग्छ। धन्यवाद।